साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। तपाईहरुको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई पूर्ण विश्वास छ तपाईहरुले जसरी अहिले माया गरिरहनु भएको छ निरन्तर यसै गरी माया गरिरहनुहुनेछ भन्ने कुरामा। साथीहरू, हामीले तपाईहरु सामु हाम्रो यस युट्युब च्यानल मार्फत अर्थसँग सम्बन्धित रहेर भिडियोहरू बनाउँछौँ, जसले तपाईलाई अर्थ उपार्जनमा केही भए पनि सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यले। त्यसै क्रममा यो सेयर मार्केट पनि, यो स्टक मार्केट पनि चाहिँ अथाह सम्भावना भएको ठाउँ हो। त्यसो हुँदै पनि एउटा च्याप्टरको रूपमा लिएर मैले तपाईँहरू सामु रेगुलर केही समयदेखि सेयरसँग सम्बन्धितै रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। यसै क्रममा सेयर मार्केटको पनि एउटा पार्ट हो क्यान्डल स्टिक प्याटर्न अन्तर्गत रहेर भिडियोहरू निरन्तर बनाउँदै आइरहेका छौँ। यसै क्रममा आज म तपाईँहरू सामु एकदमै बिगिनर, भर्खरै सेयर मार्केटमा प्रवेश गर्नेहरूको लागि एकदमै टार्गेट राखेर, हुन त मैले प्राय बनाएको भिडियोहरू यो तपाईँमा चाहिँ बिगिनरको निम्ति नै हो, भर्खरै सेयर मार्केटमा प्रवेश गर्नेहरूको निम्ति टार्गेट गरेरै बनाएको हो, ताकि भर्खरै सेयर मार्केटमा प्रवेश गरेका मानिसहरूले चाहिँ सेयर बजार सम्बन्धी के रहेछ कसो रहेछ बुझ्न सकोस् भन्ने उद्देश्यले नै हो, ताकि नडुबोस्। भर्खर सेयर बजारमा आएको हुन्छ अनि बिचरा डुब्छ अनि रन्थनेर तपाईँ मार्केटबाट भाग्छन्, अनि सबै सेयर बजारबाट भाग्ने भएपछि कसले त किनबेच गर्ने त होइन भनेपछि टिकिरहनु पऱ्यो नि त, लङ रेसको घोडा बनिरहनु पऱ्यो नि त। लङ रेसको घोडा बनिरहनलाई चाहिँ के हुनु पऱ्यो भने तपाईँ चाहिँ सेयर मार्केट टिक्नु पऱ्यो। त्यसको लागि तपाईँ चाहिँ सेयर मार्केट सम्बन्धी जनरल नलेज त हुनु पऱ्यो, केही न केही ज्ञान त हुनु पऱ्यो। यो त अथाह समुद्र हो, सागर हो। यसो मैले थोरै मात्र तपाईँ चाहिँ नलेज लिएर थोरै मात्र नलेजहरू मैले चाहिँ अनुभव गरेको कुराहरू तपाईँलाई सेयर गरेको हो। यो त अथाह चाहिँ यो त महासागर हो, हेर्नुहोस्। त्यसो हुँदा यो चाहिँ म तपाईँलाई चाहिँ मैले जानेसम्मको, मैले बुझेसम्मको, मैले भोगेको कुराहरू तपाईँसँग सेयर गर्न चाहिँ म आइरहेको छु र मैले सेयर गरिरहेको छु। भने यसै क्रममा तपाईँले चाहिँ एकदम बिगिनरको निम्ति, भर्खर सेयर मार्केटमा प्रवेश गर्नेहरूको निम्ति, अनि तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्न भनेको के हो त होइन। हुन त मैले यो क्यान्डल स्टिक प्याटर्न अन्तर्गत रहेर सुरुमै यो भिडियो बनाउनु पर्थ्यो, तर अनि आजसम्म आउँदाखेरि चाहिँ यसो सोचेँ अनि चाहिँ यो एउटा चाहिँ एकदमै इम्पोर्टेन्टै छ बनाउँ जस्तो लागेर मैले यो भिडियो बनाउन थालेको छु। क्यान्डल स्टिक प्याटर्न के हो र यो कसरी बन्छ र अनि के हुन्छ भने क्यान्डल स्टिक प्याटर्न भनेको विशेष गरी झुकिने चाहिँ म पनि पटक पटक झुकेको कुरा हो। कहिलेकाहीँ के हुन्छ भने चार्टमा यसो हेऱ्यो होइन, हिजो जुन तपाईँको चाहिँ प्राइस थियो त्यो प्राइसभन्दा घट्या हुन्छ, जस्तै 5 रुपियाँ घाटा हुन्छ, मानौ 2-3 रुपियाँ 4-5 रुपियाँ घाटा हुन्छ, घाटा चाहिँ घाटा हुन्छ। हेर्नुहोस् है, घाटा भएपछि के हुनु पर्थ्यो, घटेको भएपछि के हुनु पर्थ्यो, रेड क्यान्डल बन्नु पर्थ्यो नि त। तर क्यान्डल चाहिँ के भन्नुहुन्छ, हरियो बनिरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ के हुन्छ भनेपछि हिजोभन्दा 2-5 रुपियाँ नाफा हुन्छ एउटा स्टकमा, एक किताबमा होइन, हुन चाहिँ नाफा हुन्छ नि, तर बन्न के बन्नु पर्थ्यो, हरियो क्यान्डल स्टिक प्याटर्न बन्नु पर्थ्यो नि, तर बन्न के भन्छ रेड बनिदिन्छ क्या। भनेपछि यस्तो कसरी हुन्छ त होइन। अनि भर्खर छिर्ने त के तनाव हुँदो रहेछ भने मैले भर्खर भर्खर छिर्ने बेलामा यसो गर्छु होइन, कसरी बनिरहेको छ यो रातो होइन, नाफा छ त हिजोभन्दा 2-5 रुपियाँ त होइन होइन। अनि यसो हेर्छु कहिले तपाईँ चाहिँ हरियो हुन्छ होइन, कसरी यस्तो हुन्छ यो, हिजो त तपाईँ 2-5 रुपियाँ घाटै छ, उल्टो कसरी यस्तो भइरहेको छ यो भन्ने पर्ने हेर्नु, अनि तनाव हुने कि के भइरहेको छ, के बुझ्नु सकिरहेको जस्तो हुने छैन जस्तो हुने क्या। हेर्नु, यो त म आफूले फिल गरेको हो, मैले अनुभूति गरेको हो। सुरु सुरुमा मार्केटमा छिर्दाखेरि त्यस्तो हुने, त्यसो भएर तपाईँहरूलाई पनि त्यस्तो होला, हुनसक्छ भन्ने हिसाबले चाहिँ टक्क क्यान्डलस्टिक प्याटर्नसँग सम्बन्धित र चाहिँ फुल भिडियो टक्क यो सबै चिजहरू समेटेर मैले चाहिँ आज छोटो एउटा भिडियो बनाउँ भनेर तपाईँहरू सामु आइपुगेको छु। त्यसो हुँदा यदि तपाईँले आजको हाम्रो यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने तपाईँले यो जुन क्यान्डलस्टिक प्याटर्न छ यो सम्बन्धी सबै कुराहरू तपाईँले जानकारी पाउनुहुनेछ। अब सुरु गरौँ आजको हाम्रो यो भिडियो क्यान्डलस्टिक प्याटर्न। यो क्यान्डलस्टिक प्याटर्न चाहिँ के त भने तपाईँ चाहिँ सबैभन्दा पहिला जापानको धान व्यापारीहरूले आफ्नो धान व्यापार गर्दाखेरि होइन, त्यसले एउटा चार्टमा राखेर बनाउँदाखेरि चाहिँ सुरु गरेको क्यान्डलस्टिक प्याटर्न हो यो। यो चाहिँ हामीले यता नेप्सेतिर हेर्ने हो भने नेप्सेको चार्टमा हेऱ्यो भने पुरै तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न चार्ट पनि हामी हेर्न सक्छौँ। हामी तपाईँ चाहिँ रेखा मात्र तानेर हेर्न सक्छौँ हेर्न चाहिँ, तर यो क्यान्डलस्टिक प्याटर्नले चाहिँ तपाईँले बढी इफेक्टिभली रूपमा काम गर्ने र बढी बुझ्ने हुन्छ। भनेपछि अनि यो के त भने तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न भनेको तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ कसरी बन्दो रहेछ त क्यान्डलस्टिक प्याटर्न त्यहाँ जापानिज चाहिँ व्यापारीहरूले सुरु गर्दाखेरि र अहिले पनि त्यही नै हो। भनेपछि यो क्यान्डलस्टिक प्याटर्न बन्नको निम्ति हामीलाई चारवटा मूल्य चाहिन्छ। चारवटा मूल्य के के त भने तपाईँ चाहिँ ओपनिङ प्राइस हेर्नुहोस् है, अनि त्यस दिनको हाई प्राइस, अनि त्यो दिनको लो प्राइस, त्यो दिनको क्लोजिङ प्राइस। यो चारवटा प्राइस मिलेर मात्रै के हुन्छ भनेपछि बल्ल तपाईँको चाहिँ के बन्छ भने चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। एउटा क्यान्डलस्टिक प्याटर्न बन्छ। जस्तै मानौँ तपाईँको चाहिँ यहाँनिरबाट ओपन भयो, त्यसपछि माथि हाई गयो, त्यसपछि तल लो गयो, लो गयो, त्यसपछि फेरि तपाईँको चाहिँ के भयो भनेपछि तपाईँको चाहिँ यहाँ माथि फर्केर यहाँ क्लोज भयो। यो के भयो? हाई भयो, यो के भयो? लो भयो, यो क्लोज भयो। भनेपछि के भयो भनेपछि तपाईँ चाहिँ यहाँ ओपन भएको थियो, माथि गएको थियो, त्यसपछि सर तल गएको थियो, तल ठेलिदिएर माथि गयो भनेपछि यो खालको क्यान्डलस्टिक हामी यहाँ बन्ने भयो। हेर्नुहोस् है, ओपन, हाई, लो, क्लोज, यो ढङ्गले हामी तपाईँ चाहिँ के बन्छ भनेपछि क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। भने यो क्यान्डलस्टिक प्याटर्न चाहिँ के हुन्छ भनेपछि दुई खालको हुने गर्दछ। के के कस्तो कस्तो के के त त्यो भने चाहिँ भनेपछि तपाईँ चाहिँ दुई खालको क्यान्डलस्टिक प्याटर्न हुने गर्छन्। के के त भनेपछि एउटा ग्रिन, अर्को रेड। एउटा चाहिँ रातो बन्ने भयो, के एउटा चाहिँ हरियो बन्ने भयो, एउटा चाहिँ रातो बन्ने भयो। क्यान्डलस्टिक प्याटर्न यसरी ओपन भयो, हाई गयो, त्यसपछि तपाईँ चाहिँ लो गयो, त्यसपछि क्लोज भयो, हाई। यसरी यो तपाईँले चाहिँ के बन्ने भयो? ग्रिन बन्ने भयो। अनि त्यसै गरी तपाईँ चाहिँ यहाँ ओपन भयो, त्यसपछि हाई गयो, ओपन भयो, हाई गयो, त्यसपछि तपाईँ चाहिँ होइन तल लो गयो, त्यसपछि क्लोज भयो। यो चाहिँ के भयो भने तपाईँ चाहिँ रेड भयो। रेड बने पनि ग्रिन बने पनि चाहिने चाहिँ के हो त हामीलाई भनेपछि चारवटै प्राइस चाहिन्छ नै, opening price, high price, low price र क्लोजिङ प्राइस, होइन? यसरी ओपन, हाई, लो र क्लोज यसरी चाहिन्छ नै। अनि फेरि यो रातो र हरियो चाहिँ किन बन्छ त्यसो भए भनेपछि यो रातो र हरियो चाहिँ मैले तपाईँलाई पटक पटक के भनेको छु त भनेपछि क्रेता र विक्रेताको साइकोलोजीको आधारमा, मनोविज्ञानको आधारमा रातो र हरियो बन्ने गर्दछन्। क्रेता हाबी भयो, किन्ने मान्छे धेरै भयो, मार्केट बढ्यो माथि, होइन? क्रेता नै क्रेता भयो, बाहिर बाहिर भयो भनेपछि के बन्ने भयो भनेपछि तपाईँ चाहिँ ग्रिन बन्ने भयो। भनेपछि क्रेता र विक्रेताको मनोविज्ञान भनेको छु मैले। क्रेता बाहिरहरूले चाहिँ किन्नुपर्छ, मार्केट बढ्छ, किनौँ भन्ने मानसिकता आयो, किन्न थाल्यो सबैले हुरुरु, किनौँ, किन्नुपर्छ, बढ्छ भन्ने भयो, किन्न थाल्यो, के भयो? हरियो भयो। किन हुने मानसिकता हो नि त, होइन? किन्नेको। अनि फेरि तपाईँ चाहिँ अर्को हरियो चाहिँ किन बन्छ त भनेपछि त्यही क्रेता र विक्रेतामा तपाईँ चाहिँ बिक्री गर्नेको, सेलरको मानसिकता के भन्छ, बेच्नुपर्छ, बेचौँ, अब चाहिँ हामी चाहिँ नाफा बुक गरौँ, प्रफिट बुक गरौँ, अब मार्केट घट्छ, बेचौँ, निस्क्यौँ बजारबाट भन्ने मानसिकता। हेर्ने मानसिकता हो नि, बेचौँ भन्ने मानसिकता हो नि। मानसिकता बन्यो भने के हुन्छ भनेपछि सर बेचिदिन्छ, के बन्छ भनेपछि रातो बन्छ, रेड क्यान्डलस्टिक प्याटर्न बन्छ। हो यसरी हेर्नुहोस् है, यहाँ अब क्यान्डलस्टिक प्याटर्न बनाउनलाई चारवटा प्राइस चाहियो, open price, high price, low price र क्लोजिङ प्राइस। अनि त्यसको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने भयो। क्यान्डलस्टिक प्याटर्न दुई खालको हुने भयो, एउटा हरियो र अर्को रातो। हरियो चाहिँ के त भने तपाईँ चाहिँ क्रेता र क्रेताको मानसिकतामा चाहिँ किन्नुपर्छ, बाहिरहरू चाहिँ बेच किन्नुपर्छ, अब किनौँ बजार बढ्छ, नाफा कमाउने हो भनेर तपाईँ चाहिँ मानसिकता हाई हुँदाखेरि, हेर्नुहोस् है, बायर्सको मेन्टालिटी हाई हुँदाखेरि के हुन्छ तपाईँ चाहिँ मार्केट बढ्ने भयो, हरियो हुने भयो, होइन? अनि तपाईँको चाहिँ सेलर्सको तपाईँ चाहिँ मानसिकता हाई भयो, तपाईँ बेच्नुपर्छ, अब यहाँ चाहिँ मार्केट घट्छ, नाफा बुक गरौँ, होइन भनेर तपाईँ चाहिँ त्यो खालको मानसिकता बन्यो, बेच्यो, के भयो भने चाहिँ हरियो के रातो क्यान्डलस्टिक प्याटर्न बन्यो। हेर्नुहोस् है, भने यति नै हो, तपाईँ सायद बुझ्नुभयो होला है। अझ यसको तपाईँ चाहिँ अब तपाईँ कति प्रकारको हुन्छन्, यो त विशेष भन्ने कुरो त म पछि चाहिँ अब विशेष दुई प्रकारको नै हुन्छन्, तर चार्टमा चाहिँ तपाईँ चाहिँ कुन ढङ्गले काम गर्छ भन्ने कुरो चाहिँ म पछि तपाईँलाई भिडियो बनाउने छु, हामीसँग जोडिनु होला। यथा थाहा तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू हुन्छन्, तथापि त्यसको सर्टमा त तपाईँ चाहिँ त्यही दुई तिनवटा क्यान्डलस्टिक प्याटर्न बुझे पुग्यो, हेर्नुहोस् त्यो पछि तपाईँलाई लिएर आउनेछु। अब त म तपाईँ यति बुझ्नुभयो होला भन्ने लाग्छ मलाई यो, है। हामीलाई तपाईँ के चाहियो? ओपनिङ प्राइस चाहियो, हाई चाहियो, तपाईँ लो चाहियो र त्यो दिन क्लोजिङ चाहियो। अनि तपाईँ चाहिँ किन्ने मान्छेको मानसिकता हाई किन्नुपर्छ भनेपछि चाहिँ ग्रिन हुने भयो, अनि बेच्ने मान्छेको मानसिकता हाई भयो बेच्नुपर्छ भनेपछि तपाईँ के हुने भयो? रेड हुने भयो। अब यति बुझ्नुभयो होला। अब तपाईँको मुख्य कुरा कहाँनिर जाउँ भने अहिले हामी त्यो चार्टमा पनि हेरौँ ल। मूल्य हिजोभन्दा बढेको छ, हेर्नुहोस् है, मूल्य चाहिँ के छ भनेपछि हिजोभन्दा बढेको छ, नाफा छ 2-5 रुपियाँ। तर क्यान्डलस्टिक प्याटर्न चाहिँ के बन्छ त भनेपछि रातो बन्छ। त्यो किन हुन्छ त भने ल हेरौँ यहाँ है त। यहाँ एउटा क्यान्डलस्टिक प्याटर्न बन्यो, यो चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्यो, यो चाहिँ ओपन भयो, यो चाहिँ हाई भयो, यो तपाईँ लो भयो, यो दिन चाहिँ के भयो? क्लोज भयो यो दिनको है। यो दिनको मानौँ आज मानौँ हिजो, ल हिजो यहाँनिर तपाईँ चाहिँ मानौँ ल 120मा क्लोज भयो, 120मा क्लोज भयो, 120 रुपियाँमा मार्केट क्लोज भयो एउटा कुनै कम्पनीको। अनि यो के छ त भनेपछि यसमा तपाईँको चाहिँ मानौँ तपाईँको चाहिँ यो अब यो रेड मानौँ यो रेड बनाएको थियो। अब आज बनेको चाहिँ छ तपाईँले के छ? नाफा छ, जुन 120 थियो हैन, 120 भन्दा तपाईँले चाहिँ नाफा चाहिँ के छ भनेपछि तपाईँ चाहिँ 125 ल तपाईँ चाहिँ यहाँ चाहिँ 125 रुपियाँ छ, तपाईँले अब मानौँ 125 रुपियाँ छ, 5 रुपियाँ तपाईँले कमाउनु भएको छ, कमाउनु चाहिँ। तर क्यान्डल स्टिक चाहिँ के बन्यो भनेपछि रातो बन्यो, हरियो बन्नु पर्थ्यो नि नाफा भएपछि, 5 रुपियाँ नाफा भएपछि त किन त्यसो हुन्छ त भने मानौ 120 थियो हैन, 120 थियो, तपाईँ चाहिँ भोलिपल्ट तपाईँ चाहिँ के भइदियो त मार्केट, हेर्नुहोस् है, भोलिपल्ट मार्केट के भइदियो तपाईँ भने तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ 130मा ओपन भयो होला, ग्याप अप ओपन भयो क्या, 120मा क्लोजिङ थियो, 130मा ओपन भइदियो, 130मा ओपन भयो, त्यसपछि थोरै तपाईँ यहाँ माथि हाई भयो त्यो दिनको होइन, त्यो यो ओपन हो, त्यसपछि के भन्यो सर्लक्क तल गयो यसरी होइन, तल गएपछि के भन्छ भयो त भएपछि भनेपछि तपाईँ फेरि तपाईँ चाहिँ अनि फेरि किन्ने मान्छे ठेल्दै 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 तपाईँ चाहिँ माथि लग्यो, हिजो जहाँ क्लोजिङ भएको थियो त्योभन्दा माथि गएर क्लोजिङ भयो। त्यो दिन के भनेपछि हाई भयो, ओपन भयो, लो भयो, क्लोजिङ भयो। यहाँ 120 थियो, यहाँ 130मा ओपन भएको, अब यहाँ तपाईँ चाहिँ 125मा तपाईँ चाहिँ 125मा क्लोजिङ भयो। तपाईँले के भनेपछि 120 भनेपछि 125 योभन्दा माथि चाहिँ क्लोजिङ भयो नि त होइन, 105 रुपियाँ नाफा त नाफा भयो, नाफा त 5 रुपियाँ नाफा नै हो, तर रेड बन्यो। किन रेड बन्यो भनेपछि यहाँ जहाँ ओपन भएको थियो ओपनभन्दा तल क्लोजिङ दियो, यहाँ ओपन भएको थियो ओपनभन्दा तल क्लोजिङ दियो नि त होइन, हो ओपनभन्दा तल क्लोजिङ भएपछि त तपाईँ चाहिँ जहाँ जतिमा ओपन भएको हो त्यो दिनमा ओपनभन्दा तल घटीमा तपाईँ क्लोजिङ भएपछि रातो हुने भयो नि त। यो त 130 ओपन भएको थियो अनि 125मा क्लोज भयो नि त, 5 रुपियाँ त घटेर क्लोज भयो नि त। आजको मार्केट चाहिँ यो हिजो के भयो त, हिजो क्लोजिङ एउटा विषय हो, यहाँ आजलाई केन्द्रमा हेर्दाखेरि आजको कुरा गर्ने हो भने त 130मा ओपन भएको 125मा क्लोज भएपछि 5 रुपियाँ घटेर क्लोज भयो नि त, भएन? अनि 5 रुपियाँ घटेर क्लोज भएपछि के भन्नु त, यो के बन्यो भनेपछि यो त रातो बन्ने भयो, रेड बन्ने भयो। अनि हिजोको प्राइस के छ भने हिजो प्राइस यहाँ त 120 थियो नि त, भनेपछि 5 रुपियाँ नाफा छ, तर यो के बन्यो, रेड बन्यो। किन यसो हुँदो रहेछ त भनेपछि यो चाहिँ ग्याप अप ओपन भयो, धेरै माथि माथि ओपन भयो, यहाँ क्लोज भएको थियो नि त, यहाँ क्लोज भएको थियो, तर यहाँ माथि ओपन भयो, ओपन भएर तपाईँ चाहिँ यहाँ चाहिँ क्लोज तल आयो। हिजोको रुपियाँभन्दा 5 रुपियाँ नाफामा चाहिँ क्लोज भयो, 5 रुपियाँ कमाइ छ हिजोभन्दा, नाफा छ हिजोभन्दा होइन, तर रेड छ। किन भनेपछि तपाईँ चाहिँ आजको तपाईँ चाहिँ ओपनभन्दा तल गएर के भयो भनेपछि क्लोज भयो। त्यसले गर्दा के हुनुभयो भनेपछि त्यसले गर्दा तपाईँ चाहिँ नाफा 5 रुपियाँ नाफा हुँदा हुँदै पनि 5 रुपियाँ तपाईँ इन्कम हुँदा हुँदै पनि क्यान्डलस्टिक चाहिँ के भन्यो भनेपछि रेड बन्यो। सायद जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। फेरि म प्रयास गर्छु एकछिन है त। भयो के त भनेपछि अघिल्लो दिन मानौँ आज ल, आज तपाईँको चाहिँ यहाँ तपाईँ चाहिँ 120मा कुनै पनि कम्पनीको क्लोजिङ थियो, यहाँनिर यो रेड हुनसक्छ होइन। अनि भोलिको मार्केट के भन्छ ग्याप अप ओपन, जुन क्लोजिङ थियो क्लोजिङ माथि गएर ओपन भयो, 120मा क्लोजिङ भएको थियो, 120मै ओपन भएको थियो र 125मा गएको थियो भने यो चाहिँ के भन्थ्यो, हरियो हुन्थ्यो। तर के भइदियो भनेपछि 120मा क्लोज भएको तर 130मा तपाईँ चाहिँ भोलिपल्ट ओपन भयो मार्केट, 130मा ओपन भयो। अनि ओपन भयो, थोरै तपाईँ चाहिँ किन्ने मान्छे आएर थोरै मार्केट बढेको थियो, तर त्यसपछि के भने पुरै तपाईँ चाहिँ सेलरले बेच्ने मान्छे हराङ आएर तलसम्म बेचिदियो, तल पठाइदियो। अनि फेरि तपाईँ चाहिँ किन्ने मान्छे माथि उचाल्दै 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 कहाँ लाग्यो भनेपछि 125मा गएर चाहिँ मार्केट क्लोज भयो। 125 भएको थियो, 3 बजिहाल्यो, मार्केट के भयो? क्लोज भयो। भनेपछि 125 भनेपछि आजको दिनलाई हेर्ने हो भने त 30मा ओपन भएको, 125मा क्लोज, 25मा क्लोज भयो, 5 रुपियाँ त घाटा भयो नि आजको दिनलाई त। ओपन भएको भन्दा 5 रुपियाँ घटीमा क्लोज भयो नि त। त्यसले गर्दा के भयो भनेपछि यो रेड बन्यो। तर हिजोलाई आज तुलना गर्ने भने त हिजो तपाईँ 20 थियो, यहाँ चाहिँ 20मा तपाईँ चाहिँ क्लोजिङ भएको थियो, आज 25 क्लोज भयो भने 5 रुपियाँ त नाफा भयो नि त। भनेपछि हो यसरी के हुन्छ त भने तपाईँ चाहिँ आजको हिजोभन्दा माथि ओपन भयो र आज ओपन भएको तल चाहिँ के भयो भनेपछि तपाईँ चाहिँ क्लोज भयो, जसले गर्दा के भयो भनेपछि आज तपाईँ चाहिँ मार्केट जुन क्यान्डलस्टिक प्याटर्न भन्छ त्यो चाहिँ रेड बन्यो। भनेपछि अब त्यसै ग्रिन त्यसरी हेर, अब ग्रिन चाहिँ ग्रिन कसरी बन्छ त भनेपछि ग्रिनमा पनि कहिले के हुन्छ त त्यसो भए भनेपछि अनि हामीलाई मैले भने तपाईँ चाहिँ होइन पोर्टफोलियो हेऱ्यो होइन 2-5 रुपियाँ घाटा देखिन्छ, लस देखिन्छ हेर्नुहोस् है। तर क्यान्डलस्टिक प्याटर्न चाहिँ के हुन्छ त भनेपछि क्यान्डलस्टिक प्याटर्न चाहिँ हरियो बनिरहेको हुन्छ। क्यान्डलस्टिक प्याटर्न चाहिँ के भन्यो? हरियो बन्यो, घाटा हुन्छ तर हरियो बनिरहेको छ। अनि यस्तो कसरी हुन्छ भनेपछि यस्तो पनि ठ्याक्कै त्यही नै हो, अघि जस्तै ठ्याक्कै उल्टो हो, त्यति मात्रै फरक हो। यहाँ पनि के भन्यो भने मैले के भने भनेपछि ल मानौ अघि जस्तै गरी यहाँ पनि तपाईँ चाहिँ कुनै पनि कम्पनी यो ओपन भयो, यो तपाईँ चाहिँ त्यो दिनको हाई भयो, यो त्यो दिनको लो भयो, त्यो दिनको क्लोजिङ भयो। मानौ यो पनि 120मा के थियो? यो के भन्दा एउटा कुरा। अनि यहाँ चाहिँ के भयो त त्यसो भए भनेपछि हिजोभन्दा घाटा छ, हेर्नुहोस् है, हिजोभन्दा घाटा छ तर क्यान्डलस्टिक प्याटर्न चाहिँ के भनेको छ? ग्रिन बनेको छ। हाम्रो मानसिकतामा के छ भनेपछि तपाईँ चाहिँ ग्रिन भनेको त तपाईँ चाहिँ नाफा भएको हो नि त, नाफा हुनुपर्थ्यो नि त होइन। यहीँनिर झुकिन्छ कि मान्छेहरू धेरै। भनेपछि यहाँ पनि के भयो भने यहाँ पनि ग्याप अप ओपन भयो, यहाँनिर तल ओपन भयो क्या। मानव यहाँनिर के थियो त भने तपाईँ चाहिँ यो चाहिँ जुन रेड क्यान्डल भएर तपाईँ क्लोजिङ भएको थियो हिजो, यहाँ 120मा क्लोजिङ भयो होइन। अब आज चाहिँ के भयो त भने तपाईँ चाहिँ यहाँ ओपन कहाँ भयो भने चाहिँ ग्याप डाउन ओपन भयो यहाँनिर तल। मानव तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ ल मानव 110मा ओपन भयो, 110मा ओपन भयो। त्यसपछि ओपन भएपछि के भयो तपाईँ चाहिँ मार्केट तपाईँको चाहिँ पुरै सेलरले ठेलिदियो, मार्केट तल आयो, मानव यो 100 रुपियाँमा आएको तल। भनेपछि 100 रुपियाँ आएपछि के भयो त त्यो दिनको यो के भयो लो भनेपछि त्यो दिनको लो यो भयो भने। अनि यहाँदेखि तपाईँ फेरि अब तपाईँ चाहिँ के भयो भनेपछि तपाईँ चाहिँ बाहिर आयो भयो, किन्ने मान्छे टन्नै आयो, यसलाई सरर लिएर गएर जुन तपाईँ जहाँ ओपन भएको त्योभन्दा माथि लगेर यहाँ चाहिँ तपाईँ चाहिँ 115मा मानौ 115मा क्लोजिङ भयो, मानौ 115मा के भयो क्लोजिङ भयो। हेर्नुहोस् है यहाँ। अनि त्यो दिनको हाई पनि त्यही भयो ल होइन। अनि हिजोको प्राइस र आजको प्राइस हेर्नु है तपाईँको, अब हिजो 120मा क्लोजिङ भएको थियो भने आजको चाहिँ प्राइस जुन क्लोजिङ भएको छ 115मा, त्यसो हेर्दा त के भयो त भने तपाईँ चाहिँ हिजो र आजको तपाईँ चाहिँ तुलना गर्ने भने 5 रुपियाँ के देखिन्छ? घाटा देखिन्छ। 5 रुपियाँ घटिसकेपछि त तपाईँ घाटामा हुनु, यो त तपाईँ के हुनु पर्थ्यो भनेपछि यो त तपाईँ चाहिँ रेड बन्नु पर्थ्यो नि त घाटा भएपछि त होइन। तर के बनेको छ यहाँ भनेपछि यो तपाईँ चाहिँ बनेको छ ग्रिन। हेर्नुहोस् यो चाहिँ तपाईँ ग्रिन बनेको छ। त्यसो किन यो चाहिँ ग्रिन बन्यो त भने यो त तपाईँ चाहिँ आजकोलाई हेर्दाखेरि, हिजोलाई नहेरिकन आजलाई हेर्दाखेरि तपाईँको चाहिँ आज के भयो भनेपछि तपाईँ चाहिँ जहाँनिर ओपन भएको ओपनभन्दा माथि गएर क्लोज भएको छ। यहाँ चाहिँ आज 110मा ओपन भएको थियो, 115मा गएर तपाईँ चाहिँ क्लोज भएको छ। भनेपछि आज त बढेर क्लोज भयो नि त होइन। त्यसो हुँदाखेरि के भयो त भने तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ हिजोभन्दा घाटा हुँदा हुँदै पनि घट्दा घट्दै पनि यहाँ के भयो भने तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ माथि गएको भएर 110मा ओपन भएको 115मा तपाईँ क्लोज भयो। यसलाई हामी चार्टमा हेरौँ, अझ तपाईँ चार्टमा राम्रोसँग बुझ्नुहुन्छ। साथीहरू हामी चाहिँ यो चाहिँ क्यान्डलस्टिक प्याटर्नको बारेमा मैले तपाईँलाई भनेको थिएँ, त्यसको बारेमा हामी चार्टमा हेर्छौँ। त्यसको लागि हामीले तपाईँ के गर्नु पऱ्यो भनेपछि क्रोम ब्राउजरमा गएर यो चाहिँ तपाईँ चाहिँ अल्फा चार्ट भन्नेमा हामीले चाहिँ उ गर्नु पऱ्यो। अल्फा चार्टमा चाहिँ तपाईँ चाहिँ यहाँ नेप्से चार्ट भन्ने हुन्छ, त्यहाँ गएर हामीले चाहिँ हेर्नु पऱ्यो। यहाँ गएर हामीले के हेर्न सक्छौँ भने तपाईँ चाहिँ यो चाहिँ होइन तपाईँ चाहिँ ल हेर्नुहोस् है, यहाँ क्यान्डलस्टिक प्याटर्न के हुनु भनेपछि दुई खालको हुने भयो। यहाँ सबै हेर्नुहोस् दुई खालको छ होइन, एउटा कस्तो छ, एउटा हरियो छ, एउटा रातो छ। अनि यो बन्नलाई के चाहिन्छ अरे त भनेपछि सुरु price, open price, low price र तपाईँको चाहिँ क्लोजिङ प्राइस। अब म तपाईँ ठुलो बनाएर हेरेर देखाउनु खोजेको होला। हेर्नुहोस् है, जस्तै मानौ ल एक क्यान्डलस्टिक भनौँ ल, यसको के भयो भनेपछि यहाँनिर तपाईँ चाहिँ यहाँनिर यसको ओपन प्राइस भयो, यहाँनिर ओपन प्राइस, यहाँनिर हेर्नुहोस् ल, पक्नु है, म तपाईँलाई यहाँ चाहिँ तानेर देखाइदिन्छु तपाईँ चाहिँ है। यहाँनिर तपाईँको चाहिँ ओपन प्राइस, अझ तपाईँ चाहिँ योभन्दा अझ बुझ्ने कहाँ छ र, पक्नुहोस् है, यहाँनिर ल यसलाई अझ लामो रहेछ है। ल यहाँनिर यो हरियो क्यान्डल है, यो हरियो क्यान्डलको यहाँनिर तपाईँ चाहिँ के भयो भनेपछि ओपन भयो, अनि ओपन भयो, ओपन प्राइस यहाँनिर भयो, ओपन प्राइस यहाँनिर भयो होइन।
अनि त्यसपछि तपाईँ चाहिँ त्यो दिन के भयो त ओपन हुने भयो। ओपन हुने बित्तिकै के भयो भनेपछि तपाईँ चाहिँ सेलरहरू सरर बेच्दै बेच्दै आयो, पुरै यहाँ तलसम्म स्याडो हुन्छ यो पुच्छर यहाँसम्म आयो। त्यो दिन यो चाहिँ के भयो, त्यो दिनको लो हो यो, हेर्नुहोस् है, त्यो दिनको लो यो बन्यो होइन। अनि त्यसपछि के भयो भनेपछि तपाईँ चाहिँ सरर, त्यसपछि तपाईँ चाहिँ किन्ने मान्छे सरर आयो होइन, किन्दै किन्दै गयो यहाँ टपमा पुर्याइदियो। हेर्नुहोस् यो टुप्पोमा हेर्नुहोस् स्याडो छ यहाँ हो। त्यो दिनको यो चाहिँ के भयो, त्यो दिनको यो चाहिँ हाई भयो होइन, त्यो दिनको हाई यो भयो होइन। भनेपछि तपाईँ फेरि लास्टमा के भयो, थोरै सेलर आयो, थोरै बेचिदियो, यहाँनिर आएर क्लोज भयो, क्लोज भयो। हेर्नुहोस् है, तिनवटा भनेपछि यो ओपन प्राइस, यहाँ लो प्राइस, यहाँ हाई प्राइस, यहाँ क्लोजिङ प्राइस, भनेपछि यो चारवटा मूल्य मिलेर हाम्रो के हुन्छ, क्यान्डल स्टिक प्याटर्न बन्छ। अनि मैले तपाईँलाई अघि जुन भनेको थिएँ त्यो तपाईँ चाहिँ कहिलेकाहीँ के हुन्छ, घट्दा घट्दै तपाईँ चाहिँ उनी होइन, अनि तपाईँ चाहिँ बढ्दा बढ्दै तपाईँ चाहिँ होइन उनी भनेको थियो नि। हामी यसलाई तपाईँ एउटा कम्पनी हेरौँ त, एचडिएचपिसी भन्ने हेरौँ त, एचडिएचपिसी हेरौँ है त ल होइन। एउटा यो चाहिँ यो हाइड्रो कम्पनी हो, यसमा हेरौँ ल। ल हेर्नु तपाईँ चाहिँ के छ त तपाईँ भनेपछि तपाईँ चाहिँ घट्या छ, तपाईँ चाहिँ प्राइस चाहिँ घट्या छ हेर्नुहोस् है, तर चाहिँ नाफा चाहिँ घट्या छ। यहाँ हेर्नुहोस् है, नाफा चाहिँ घट्या छ होइन, तर चाहिँ क्यान्डल चाहिँ के बनाएको छ, हरियो बनाएको छ भनेर। यसको के भयो भनेपछि ल हेर्नुहोस् है, सबै त्यस्तो भयो यहाँनिर हेर्नुहोस् है। यसको के भयो भनेपछि यहाँनिर तपाईँ चाहिँ के भयो, यहाँनिर तपाईँ चाहिँ ओपन भयो होइन, यहाँनिर ओपन भयो होइन, अनि सरर गरेर यहाँ पुगेको थियो, यहाँनिर क्लोजिङ भयो हेर्नुहोस्, यहाँ क्लोजिङ भयो, यहाँ क्लोजिङ भयो होइन, यहाँनिर क्लोजिङ भयो। यहाँ क्लोजिङ कति छ त भनेपछि 205 रुपियाँ छ। हेर्नुहोस् है, यहाँ क्लोजिङमा 205 रुपियाँ छ। मानौ हिजो 205 रुपियाँ क्लोजिङ भएको थियो हो, अनि आज कहाँ क्लोजिङ भएको छ भने यहाँनिर क्लोजिङ भएको छ। हेर्नुहोस् यहाँनिर तल, यहाँनिर त अर्को क्यान्डल यहाँनिर हेर्नुहोस्, यहाँ क्लोजिङ भएको छ। आज 203मा क्लोजिङ भएको छ। हिजो कतिमा क्लोजिङ? 205मा, आज 203मा भने 2 रुपियाँ घाटा छ नि त होइन, 2 रुपियाँ घाटा छ, घाटा चाहिँ तर के छ भने तर यो तपाईँ चाहिँ ग्रिन क्यान्डल स्टिक प्याटर्न बनेको छ, तर यहाँ के छ, हरियो बनेको छ। हिजोभन्दा 2 रुपियाँ घटी छ, सस्तो 2 रुपियाँ घाटा छ हामीलाई यहाँ, तर पनि हामीलाई के छ भने तपाईँ चाहिँ यहाँ चाहिँ हरियो क्यान्डल स्टिक देख्न मिलेको छ। यो किन त्यसो भयो भने तपाईँ चाहिँ यो चाहिँ तपाईँ हिजो यहाँ क्लोजिङ यहाँ भएको थियो होइन, अनि आज ओपन यहाँ भइदियो कि ग्याप अप ओपन तल हेर्नुहोस् है, तपाईँ चाहिँ हिजो 205मा ओपन भएको थियो, के अरे क्लोजिङ भएको थियो, आज तपाईँ चाहिँ ओपनै कहाँ भएको छ तपाईँ चाहिँ 201मा हेर्नुहोस्, 201मा ओपन भयो, अनि तपाईँ क्लोज कहाँ भयो भनेपछि 200 तपाईँको चाहिँ 3मा क्लोज भयो। भनेपछि तपाईँ चाहिँ ओपन भन्दा त तपाईँ चाहिँ 1 2 3 भनेपछि 2 रुपियाँ बढेर ओपन भयो नि त, के अरे क्लोज भयो नि त होइन। ओपन 201मा, क्लोज 203मा भनेपछि 2 रुपियाँ चाहिँ बढी नाफा भएर आज क्लोज भएको छ नि। आजलाई मार्केट हेरेको त भनेपछि आज हिजोभन्दा त हिजोलाई हेर्दाखेरि तपाईँ हिजोभन्दा घाटा चाहिँ क्लोज भएको छ, तर आजलाई हेर्दा त चाहिँ नाफामा क्लोज भएको छ नि त। त्यसो के भएपछि यो चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्यो है। अनि तपाईँ चाहिँ कहिले के हुन्छ, तपाईँ चाहिँ घाटा भइरहेको हुन्छ तर हरियो क्यान्डल स्टिक प्याटर्न बनेको हुन्छ भन्यो, त्यो पनि हामी तपाईँ यहाँनिर धेरै पाउन सक्छौँ होइन। यो चाहिँ तपाईँको चाहिँ भिडियो धेरै लामो भइसक्यो, तपाईँले खोज्नु होला, यति भएपछि तपाईँले बुझ्नु होला, यसरी खोज्नु होला भन्ने अनुरोध गर्दै मैले यो च्याप्टरलाई, यो चार्टलाई आजलाई यति नै गरेँ। फेरि अर्को चार्टमा हामी भेट्नेछौँ। साथीहरू, आजको यो यस जुन तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्नको जुन खालको भिडियो छ, यो भिडियोलाई हामीले चार्टमा पनि हेऱ्यौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले राम्रोसँग बुझ्नुभयो होला। हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको कमेन्ट नै हाम्रो लागि के हो त भनेपछि मार्गदर्शन हो। अब हामी फर्दर कसरी जाने, कसरी अगाडि बढ्छौँ भन्ने कुरा तपाईँको कमेन्टले नै हामीले चाहिँ बाटो देखाउने काम गर्छ। कृपया त्यसमा हामीले बाटो देखाउने काम गरिदिनु होला भने हाम्रो मेहनतको लागि एउटा लाइक त तपाईँले गर्नु नै पर्ने हुन्छ, गर्नुहोस् भन्ने एकदम अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दै फेरि पनि अर्को भिडियोहरू ल्याउने बाचा सहित अहिले तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। नमस्कार, म प्रस्तोता ज्ञानबहादुर थिङ, फेरि पनि तपाईँहरूसमूह अर्को भिडियोमा भेटौँला।